Welcome back to my YouTube channel. It's me Priyanka Thapa Magar. तपाईलाई चाहिँ मेरो न्यू भिडियोमा चाहिँ स्वागत छ। हामी सबैलाई चाहिँ गुड मर्निङ। किनकि अहिले बिहानको 2 बज्न लागिरहेको छ। तपाईलाई टाइटल या थम्बनेल देखेर चाहिँ थाहा पाउनु भइसक्यो होला आज चाहिँ यो के को ब्लग हो भनेर। हामीहरू चाहिँ बाजेको चाहिँ वर्षीमा जान लागेको, किनकि एक वर्ष भयो नि त। त्यसैले तपाईहरुले गाउँको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्न सक्नुहुन्छ। त्यही हो भन्दै म चाहिँ अब यसो हल्का मेकअप त गर्नु पर्यो नि जे जस्तो भए पनि। अनि मेरो चाहिँ हिजो सबै पछाडि हेर्नु हाम्रो सामानहरू कोसेली यताउति के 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 हो। अनि सबै हिजो चाहिँ प्याकिङ गरेको भिडियो चाहिँ बनाउन पाएन किनकि यताउति भइरहेको थियो। अनि यहाँ चाहिँ सबै मेरो मेकअपहरू छ, त्यसैले यहाँ उतो गर्दै फेरि यहाँ हाल्नु पर्यो, फेरि बिर्स्यो भने गाउँमा लग्नलाई हो। फर्स्ट सुरु म मेरो आइब्रो बनाउँछु। मम्मी चाहिँ अब त्यहाँ मुख धुन जानु भइरह, म चाहिँ यहाँ यसो आइब्रो गर्नु पर्यो। कोर्नु त पर्दैन, तै पनि हल्का हल्का यसो कोरेको जस्तो नाटक गरौँ न अरे क्या। त्यो के भने हामीहरू चाहिँ को को जान लागेको भन्दाखेरि गाउँ मम्मी, दुईवटा दिदी अनि दिदीको फ्यामिली अनि पुस्तुमहरू जान लागेको चाहिँ। पुस्तुम चाहिँ गाडीमा आउने रे, हामीहरू चाहिँ जिपमा जान्छौँ। त्यही हो, हाम्रो यो पुरा उ त्यो हो नि त रिजर्भ, त्यसैले बिहानदेखि नै जाम के को ढिला गरौँ भनेर चाहिँ। साथीहरू म के भन्छ अरे सबै मेकअप गरेपछि तपाईँहरूसँग भेट्छु है त। ल त साथीहरू, म चाहिँ रेडी भयो होइन, मेकअप गरेर अब सबै सामानहरू थन्काउनु पर्नेछ। भन्नु मेरो युट्युब च्यानललाई।
हेलो, राति 2 बजे राति उठेर ननिन्द्रा पुग्नु, राति 12:30 बजे सुतेको के अरे, 12 बजे सुतेको, 2 घन्टा पनि राम्रोसँग सुत्नु पाइनँ साथीहरू। अब गाउँ जानुलाई हामी चाहिँ मुख सुख धोएर कपाल कोर्दैछ के अरे, नाङ्गिएछ कपाल, अनि कपडा लाउनु पर्यो। अनि अब राख्ने हो,
अब ढिला हुन्छ नि त
अब अहिले जाने बेलामा भेटौँ है।
लुगा लाएपछि
जाने रेडी भइसकेपछि भेट्छ तपाईँहरूसँग गाडीमा।
अहिले बाई। म चाहिँ रेडी भयो है त। म यहाँ तपाईँहरूलाई सामान देखाउँछु हाम्रो। हेर्नु, हाम्रो यो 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 1 2 3 4 5वटा, अनि मम्मीको यो झोला अनि मेरो यो झोला। मम्मी पनि यहाँ रेडी हुनु भइसक्यो,
तयारी। यो कपडा लाउनु छ म त।
ए हामी दुईजनाको आउटफिट म यहाँ पुरा रेडी भइसक्यो नि। यो चाहिँ नोराले बनाइदिएको हो। Thank you so much Nora, अहिले पनि तिमीलाई यस्तो क्युट बनाइदिएकोमा। ग्लोभ्स। ल त साथीहरू, हामीहरू चाहिँ अब सामान बाहिर निकाल्न लागेको हो। दाइले चाहिँ त्यहाँ हेल्प गरेर मम्मी पनि आउँदै हुनुहुन्छ सामान लिएर। सामानहरू आउँदैछ चाहिँ।
हाम्रो चाहिँ यहाँ रुम बाहिर चाहिँ सामान ओसारेर तयार गरिसक्यो, गाडी आउँदैछ अरे, त्यहाँ भदैनीहरू चढेर हाम्रो चाहिँ सामानहरू आइसक्यो। हामी चाहिँ यहाँ घरभन्दा बाहिर रोडमा है, चौकीको रोडमा हामी चाहिँ चौकीको रोडमा
दाइले सामान लिएर आइदिएको त्यही छ। यताबाट आउँछ अहिले गाडी, यताबाट आउनुपर्ने, त्यहाँ त्यो भइरह नि त, काम चलिरह नि त, त्यसैले।
त्यहाँ
यिनीहरूले आफ्नो मान्छे जति सबै बोरामा हाल्दै बोक्दै गर्छ क्या त्यसरी।
हामी घर जान लाग्यो, कपन बसाउन त्यहाँ गर्दैछु फुपूको रुममा।
गाडी चाहिँ केही नगनाउने रहेछ है।
खाजा खाने टाइम।
आलु खाँदिनँ, तरकारी आलु र सुक्खा रोटी त्यति जान्छ होइन।
समोसा अरू खाजा खाएर पनि समोसा खाएको हामीले।
उल्टी गरेर भन्दा पनि हामी चाहिँ खानु झरेन बसेको है, मालिनीले जस्तो ल्याइदिएर खायो हामी।
खायो पुरी तरकारी, के अरे आलु दम र पुरी, के अरे सुक्खा रोटी खा। हामी चाहिँ आलु दम र सुक्खा रोटी।
अब चाहिँ निस्केको फेरि।
यो कुन ठाउँमा रे भाइ?
भकुन्डे बेसी।
भुगन्डे बेसी। हामी चाहिँ के अरे सुक्खा रोटी र आलु दम खाएर हिँडेको होइन भाइ। मजाले यहाँ हेर्ने हाम्रो दाइ, हाम्रो भाइ।
दाइ भन्ने गीत गाएको।
साथीहरू, हामीहरू चाहिँ यहाँ अहिले ब्रेकमा छौँ। हामीहरू चटपटी खाएको ठाउँमा फेरि चटपटी खान लागिरहेको छौँ। मम्मीहरू चाहिँ त्यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ बसिरहेको छु। टाउको यस्तो दुखिरहेको छ नि, त्यो सिधा बाटोमा चाहिँ टाउको दुख्छ, त्यो खाल्टाङ खुल्टुङमा चाहिँ त्यो टाउकै दुख्दैन क्या। त्यही हो।
ल चटपटे आयो साथीहरू, चटपटे खानु पर्यो भटभटे।
तपाईँ त खानु हुँदैन, तपाईँ चाहिँ सुन्तला खानु।
म खाँदैन यी जुनमार किने गुलियो सिन्धुलीको।
सरी जुनमाल।
तिम्रो सिजन के अरे नाम? ल हेरी हेरी छ दुई थरीको। कस्तो रहेछ लु रिभ्यू दिनु चटपटेको?
मिठो छ निनी, दामी छ।
खै सुमिना, ऊ भदैला नि बोला लु।
सुमिना खै
कस्तो रहेछ कान्छा?
मिठो
मिठो। उही मम्मीसँग बस न मिलेर। ल ल समीक्षा कस्तो रहेछ हौ? यता 1 केजी रे,
टिकाजी
यता हेर्नु टिकाजी कस्तो रहेछ नानी? हो यता दिपिकाजी, यता केजी रे सुगमजी, सुमिनाजी ल खाऊ लु।
दामी छ, मिठो छ। सुगमजी रे। हजुर
ल
खोइ तेरो चम्चा
कस्तो रहेछ लु भन्नु लु, रिभ्यू दियो है। ल भदै खोला के आएर नि लु।
दामी छ। माले
लु गाइसहरू यहाँ चटपटे बनाएको, यहाँ बच्चाहरू खालि चटपटे खानु पल्केर
यहाँ दामी छ।
सबैजना पल्केर। ल ल प्रियङ्का चाहिँ उल्टी आउनु लाग्छ यता हेर्नु नानी।
है काली
ल मिठो छ। सन्ध्या यता फर्क नानी, घाँटी बाङ्गो नगरेर लात मार्ने उता फर्केछ त यार। ल त खाँदैछ सबैजना। खै भदैला नि बोला है।
बाले।
र साथीहरू हामीहरू चाहिँ खाना खान आएको होइन, यस्तो रमाइलो भयो कि किन भन्दाखेरि गीत गाउँदै गएको थिएँ नि त, त्यही हो सबैलाई टाउको पनि दुखिरहेको थियो, यता पनि भएको थियो। अनि गीतहरू गाएर रमाइलो गरेर हामीहरू आउँदै यहाँ घुर्मीमा चाहिँ हजुर खाना खान लागेको।
पहिला ल
पहिला पहिला दिएन नि मात्रै।
खाना खाने अवस्था अब यस्तो हात धुनु। साथीहरू म चाहिँ खाना नखाने, चाउमिन खान्छु, त्यसैले यहाँ दिदी र मम चाहिँ खाँदै हुनुहुन्छ है त, म देखाउनु तपाईँलाई।
ल हामी चाहिँ यहाँ खाना खान लागेको गाइसहरू घुर्मी है, यो घुर्मी।
खाना खान लाग्यो। चम्चा पनि हेर्नु नि के
हामी चाहिँ भेज खान लागेको, नानीहरू चाउमिन है।
मासुको मलाई हेर्नु मन लागेको छैन।
मिठो मिठो
यता चाउमिन,
चाउमिन एक ठाउँ बस्नु नि तपाईँहरू।
चाउमिन खानेहरू एउटै प्लेट मान्छ हो।
कहाँ ठाउँ नि त्यो त क्या
खाँदैछ,
अमिलो छ क्या तिमी खाऊ र।
खानु खानु।
हिजो
हामी चाहिँ खाएँ, अब यसो फेरि लागेको।
चाउमिन खाएको हेर्नु न कस्तो ठुपाको चाउमिन छ, तेलले तेल तेल नमिठो के पैसा परेको खानै पर्यो। घुर्मीको जो भएको तेल लागेको छ यहाँ, त्यही भएर नि चाउमिन खाएको यहाँ नमिठो भाखाको कहाँ मिठो हुन्।
हो र?
खोर्सानी हो। तेरो होइन सुक सिजन, ओइ सिजन तेरो होइन यो
नमाइ दानी
काला उठ्नु बेला
लिलिदिउँ त तिन
उयो पहेँलो।
Bye bye.
हिँड्ने दाजु फेरि
15 सेकेन्ड 90 हुनु
नाखहरूको तिनजना धेरै हिँड्ने
ल ल हामीले जान्छौँ।
लिएर जानु के दाइ।
उपर किन उपर।
साथीहरू हामीहरू चाहिँ मिलन चोकमा आइपुग्यौँ। अब यहाँदेखि फेरि जानुपर्ने छ है।
ल ल ल पत्ता मिलन चोक आइपुग्यो।
अब यहाँ दाइलाई चाहिँ वेट गर्दैछौँ हामीहरू। हामीहरू चाहिँ अहिले यसो यहाँ खाजा खानेलाई बसिरहेको छौँ मोमो, अनि पछि जानुपर्छ गाडीमा फेरि,
लु न तयार भएको छैन क्या हो, देखि त गाडी भन्ने। मोमो खान्ला मोमो खान्ला, मोमो पनि बनाएको रहन्छ, भर्खर बनाउँदैछ, तताएर खानु छ। कतिखेर गाडी हिँड्ने बेलामा हुन्छ अहिले।
त्यही भन्दा ठाउँ पनि पाउँदैन अहिले झन्। यहाँ त दिदीले पोखाउनु भएर हेर हेर
पोखायो नि यहाँ के गर्नु, यहाँ खानु नजानेर मुखमा खानु पनि भुइँमा फाल्छ। के गर्नु, डस्टबिन छैन क्या।
अहिले एकछिन तेल खाउँ न साइडमा। अब घर जान लागेको, खाजासाजा खाएर अब यहाँ बसिरहेको छौँ यतिखेर हामीहरू चाहिँ। ल त साथीहरू हामीहरू चाहिँ आधी बिचमा चाहिँ आइसक्यौँ। आधी बिचमा के भनौँ, आइ पनि सक्यौँ।
काँटामा खाँदैन खोरमाले राख गाडी
पोखरी बढ्नै पर्छ।
दिएन। ल आइपुग्यो हामी, अब घर
हामी चाहिँ यहाँ
ए मेरो हातै
के अरे
आइपुग्यो।
पुगेन, चाकी दुख्यो।
हामी चाहिँ यहाँ के अरे हाम्रो माइती घरको चाहिँ कान्छी बजार होइन यो सुमिना, कान्छी बजारमा आइसक्यो है साथीहरू।
कान्छी बजार
यो रातभरि नसुतेको आँखा नि बिग्रियो जम्मै।
आँखा यहाँ त अघि त घुची घुची सक्यो
यहाँ हेर्ने आँखा नि बिग्रिरहेको छ।
दुईजना भदैनी र फुफू अगाडि छोरीलाई पछाडि यस्तो
निन्द्रा
टेन्सन आज त झन् धेरै रहन्छ र मान्छे झन् फाइदा भयो।
अरे।
बरु याङ खा, ए बरु याङ खानु माओ छ खेन्चाङ खेन्च्याङ।
है ल आज चाहिँ सजिलोसँग नि आयो है मान्छे।
मेरो यसपालि चाहिँ पेट गाल्टुङ
घर त्यता छ माथितिर।
ल
गुल्डुङ भएन है।
ल राम्रो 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 निनी होइन सु हो उता छ नाखरी।
साथीहरू हामीहरू चाहिँ फाइनली आइपुगे घरमा। बल्ल तल्ल बजे जिउ त हाराखोरक भयो मेरो। बाबा नमस्ते।
नमस्ते। जानु होला काम गरे गरे के लिएर जानु भनेको मैले गाडीमा।
खै होला बोजू त्यहाँ हुनुहुन्छ। आया मेरो फेभरेट स्पट बस्ने साथीहरू यही हो अरे क्या। हामीहरू बल्ल तल्ल आइपुग्यो साथीहरू। बिहानको 2 बजेदेखि यताउति गरेको, ठ्याक्कै 4 बजेदेखि, ठ्याक्कै 4 बजे निस्केको। अनि अहिले चाहिँ कति बजे? ठ्याक्कै घरमा पनि 4 बजे आयो। काठमाडौँबाट पनि 4 बजे निस्केको, यहाँ घर पनि 4 बजे आयो। त्यही हो। मम्मीहरू सुत्दै सामान उतो गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ छु। मेरो चाहिँ यो फेभरेट स्पट हो क्या साथीहरू बस्ने। यहाँ पर पुरा सबै भ्यू नै देखिन्छ, म तपाईँलाई देखाउँछु है त।